नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप, शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा अहिले भने यो शिक्षा ऐनमा प्रदेश तहमा छलफल सुरु भएको छ र छलफलको विषयमा रहेको जुन महत्त्वपूर्ण शिक्षा ऐनको पछिल्लो अपडेटमा के के भइरहेको छ भन्ने महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरुमा आज म उपस्थित भएको छु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति प्रदेश स्तरीय छलफलमा जुटिरहेको बेला शिक्षा मन्त्रीले प्रदेशका मुख्य मन्त्रीसँग छुट्टै छलफल गरेकी छन्। संसदीय समितिले शनिबार सरोकारवालाहरूसँग छलफल गरेको थियो। त्यसको भोलिपल्ट आइतबार बिहानै शिक्षा मन्त्री विद्या भट्टराईले शिक्षा मन्त्रालयका उच्च कर्मचारीसहित कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग छुट्टै छलफल गरेकी छन्। मुख्यमन्त्रीसँग शिक्षा तथा प्रविधि मन्त्रीको परामर्श बैठक शीर्षकमा भएको उक्त छलफलमा शिक्षा मन्त्रालयका सचिव, सहसचिव सहितको टोली सहभागी थियो भने प्रदेशबाट मुख्यमन्त्री कार्यालय एवं सामाजिक विकास मन्त्रालयका कर्मचारी सहभागी थिए। छलफलमा मुख्यमन्त्री कार्कीले सङ्घीय सरकारले शिक्षाका लागि आवश्यक कानुन छिटो नबनाउँदा शिक्षा क्षेत्र अघि बढ्न नसकेको बताए। प्रदेशले 7 दिनमा कानुन बनाउन सक्छ तर सङ्घले 7 वर्षमा सक्दैन, किन हो म छक्क पर्छु। मुख्यमन्त्री कार्कीले भने सङ्घले चाँडै कानुन बनाउनु लाग्नुपर्छ, व्यवधानलाई हटाउन पहल होस्। मुख्यमन्त्री कार्कीले राजनीतिक नेतृत्वले सबै हुन्छ भने कर्मचारीले पनि विभिन्न बहाना देखाएर पन्छिने प्रवृत्तिले काम हुन नसकेको आरोप लगाए। कतिपय अवस्थामा सरकार र कर्मचारीको विषय अदालतमा पुग्ने र ती मुद्दा मामिलामा अदालतमा लामो समय अड्किँदा पनि काममा समस्या भएको उनको भनाइ थियो। ऐनको अभावले सार्वजनिक शिक्षाको अवस्था कमजोर रहेको बताउँदै मुख्यमन्त्री कार्कीले यसको व्यवस्थापन र सुधारमा गम्भीर भएर काम गर्नुपर्ने अवस्था रहेको बताए। बालबालिकाको घट्दो सङ्ख्याका कारण विद्यालय मर्ज गरेर जानुपर्ने आवश्यकता रहेको बताउँदै उनले यसका लागि आकर्षक प्याकेज ल्याउन सुझाव दिए। विद्यालय मर्ज नीतिको लागि राजनीतिक क्षेत्रले बोल्नुपर्छ, किनकि कतिपय ठाउँमा राजनीतिक क्षेत्र नै बाधक छ, उनले भने। अब राजनीतिक क्षेत्र लागौँ बोलौँ। कार्यक्रममा सङ्घीय शिक्षा मन्त्री भट्टराईले तिनै तहका सरकारहरूबीच सहकार्य, समन्वय र सहअस्तित्वमा काम गर्न सके शिक्षामा सुधार गर्न सकिने भएकोले प्रदेशमा छलफल सुरु गरेको बताइन्। सङ्घीय शिक्षा ऐन छलफल प्रक्रियामा अघि बढिसकेकोले चाँडै आउनेमा आशावादी हुन उनले आग्रह गरिन्। सन् 2030 सम्म मध्य आय भएको मुलुक बनाउन शिक्षामा सुधार आवश्यक छ। सबै नकारात्मक कुरा गरेर मात्रै हुँदैन, विषयहरूलाई सुधार गर्दै लैजानु पर्छ, उनले भनिन्। शिक्षाका विषयमा प्रदेश स्तरमा छलफल अघि बढेको छ। यो छलफल सकिएपछि छिट्टै सङ्घीय शिक्षा ऐन ल्याउने काममा लागेको छु। कार्यक्रममा सङ्घीय शिक्षा मन्त्रालयका सहसचिव शिवकुमार सापकोटाले शिक्षाका सन्दर्भमा प्रदेश र सङ्घको अधिकारका बारेमा प्रस्तुति दिएका थिए। प्रदेशको सामाजिक विकास मन्त्रालयका उपसचिव गोपाल दाहालले प्रदेशको क्षेत्र अधिकारका बारेमा प्रस्तुति गरेका थिए। कार्यक्रममा प्रदेशका सामाजिक विकास मन्त्री 5 कर्ण राई, सङ्घीय शिक्षा सचिव दीपक काफ्ले, प्रदेशका प्रमुख सचिव केदारनाथ शर्मा लगायतका कर्मचारीहरूको सहभागिता थियो। विद्यालय शिक्षा विधेयकमाथि प्रदेश स्तरीय छलफलमा जुटिरहेको संसदीय समितिले शनिबार विराटनगरमै गरेको कार्यक्रममा भने दलगत राजनीतिले शिक्षा क्षेत्र नकारात्मक प्रभाव परेको विषय उठेको थियो। उक्त विषयमा सहभागी अधिकांशले शिक्षा क्षेत्रलाई दलगत राजनीतिक प्रभावबाट मुक्त गर्ने गरी कानुन बनाउन सुझाव दिएका थिए। तर छलफलमा सहभागी शिक्षकका नेताहरूले स्थानीय तहमा राजनीति बढी हुने तर्क गर्दै विद्यालय शिक्षाको अधिकार स्थानीय सरकार मातहत राख्ने व्यवस्थाको विरोध गर्दै प्रदेश तहमा राख्न सुझाव दिएका थिए। कार्यक्रममा सहभागी स्थानीय सरकारका जनप्रतिनिधिले भने संविधानले नै गरेको व्यवस्था ऐनले काट्न नसक्ने बताउँदै विद्यालय शिक्षाका अधिकारलाई स्थानीय सरकारले कार्यान्वयन गर्न सहज हुने गरी ऐन निर्माण गर्नुपर्ने सुझाव दिएका थिए। सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको व्यवस्थापनमा गरिएको उक्त सुझाव कार्यक्रममा विषय विज्ञका रूपमा संलग्न शिक्षाविद डाक्टर विष्णु कार्कीले शिक्षालाई दलगत राजनीतिबाट मुक्त गर्नुपर्ने विषयलाई संसदीय समितिले ख्याल गर्ने विश्वास व्यक्त गरे। समितिका सभापति अम्बर बहादुर थापाले सबै सुझावहरू सङ्कलन गरेर समितिको बैठकमा लैजाने बताए। कार्यक्रममा संसदीय समितिका सदस्य सांसदहरू, प्रदेशका सामाजिक विकास मन्त्री राई, प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीका संसदीय दलका प्रमुख सचेतक गीता तिमिल्सिना, स्थानीय तहका जनप्रतिनिधि, शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधि, शिक्षाका सरोकारवाला एवं शिक्षा सम्बन्धी विभिन्न निकायहरूमा प्रतिनिधि तथा कर्मचारी सहभागी थिए। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको फुल शिक्षक सेवा आयोग बिनी प्रास र शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा आएको भिडियोलाई हेर्न सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।